नमस्कार, एसटिभी च्याटमा स्वागत छ। म कृष्ण तिमल्सिना। आज हामी हुन त चाडपर्वको मौसममा चाडपर्वको, संस्कृतिको, धर्मको, परम्पराको संवाद गर्नुपर्ने हो, तर आज हामी राजनीतिक संवाद गर्दैछौँ। विशेष गरी राष्ट्रिय जनता पार्टी नेपाल, राजपा नेपालभित्र यति बेला थुप्रै प्रश्नहरू तेर्सिएका छन्। राजपा नेपालका शीर्षस्थ तहमा रहेका नेताहरूले भ्रष्टाचारीलाई संरक्षण गरेको सन्दर्भ होस् अथवा राजपा नेपालको एकता महाधिवेशनको प्रश्न अनि सरकारलाई दिएको समर्थन फिर्ता लिएर सङ्घर्षमा जाने प्रश्न, प्रश्नै प्रश्नको बीचबाट गुज्रिराखेको राजपा नेपालका महासचिव केशव झा आज हामीसँग संवादमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
संवादका प्रश्नहरू धेरै छन् तपाईँसँग, तर पार्टीलाई अनुशासित बनाउनु पर्ने केन्द्रीय तहमा बसेका तपाईँहरू भ्रष्टाचारीलाई संरक्षण गरेर बस्नुभएको रहेछ। हामीले भनेका होइनौँ है, घटनाक्रमले पुष्टि गर्यो।
अब राजनीतिमा बडा गाह्रो हुँदो रहेछ। राजनीतिक पार्टी एउटा खोलिसकेपछि जो कोहीले पनि सदस्यता लिन्छु भन्दाखेरि दिनै पर्ने हुन्छ, त्यसका आफ्ना केही नियमहरू छन् र फेरि को के भन्ने कुरा निधारमा लेखिएको हुँदैन। दोस्रो कुरा। तेस्रो कुरा, यहाँले यो कुरा भनिरहँदा अहिले अभियोग लगाइएको छ, अहिले मुद्दा दर्ता गराइएको छ विशेष अदालतमा, र कानुनकै परिभाषा के हो भने पनि कि अभियोग लाग्दैमा कुनै पनि व्यक्ति अपराधी हुँदैनन् र जबसम्म फैसला आउँदैन तबसम्म तिनी अपराधी नै हुन् भन्ने कुरा को जस्टिफाई पनि हुँदैन। त्यसकारणले त्यसको फैसले आइसकेको खण्डमा त हामीले विचार गर्नुपर्ने स्थिति त हुन्छ, तर अहिलेसम्म अब अपराध लगाइएको छ, अब अपराध प्रमाणितै भयो भन्ने त्यसपछि चाहिँ विचार गर्न सकिन्छ।
तर भन्दा पनि तैपनि राजनीतिमा नैतिकता चाहिँ हुनुपर्छ है।
होइन, त्यसमा त
जब कोही कसैले म माथि औँलो ठड्याउँछ, मेरो इमान्दारितामाथि, मेरो गतिविधिमाथि भने म राजनीतिमा अथवा त्यो भूमिकामा अब सक्रिय रहने कि नरहने भन्ने एउटा नैतिकता चाहिँ हुन्छ है।
राजनीतिमा नैतिकता नै हुन्छ खास।
आहा,
अब नैतिकता नै रहेन भने राजनीतिले त सबैलाई एउटा लेसन सिकाउने हो, राजनीति भनेकै समाजलाई गाइड गर्ने ठाउँ हो।
समाजलाई गाइड गर्नुपर्ने।
त्यसकारणले त्यो व्यक्ति पात्रहरूमा निर्भर गर्दछ। यदि मानौ कसैमाथि चार्ज लाग्यो र ऊ ठिक छ भन्ने उसको मोरलले भन्छ, होइन ऊ ठिक छैन भन्ने पनि उसको मोरलले भन्ने कुरा भयो। त त्यसमा चाहिँ स्वयं पात्रले नै आफूलाई कुन ठाउँमा राख्ने, कसरी उभ्याउने भन्ने कुराको विचार चाहिँ स्वयं पात्रले गर्नुपर्ने हुन्छ। मैले नीतिगत कुरा गरेँ, अब यहाँले चाहिँ एकदम नैतिकताको कुरा गरिदिनु भयो, त नैतिकतामा त स्वयं पात्रले नै यो कुराको विश्लेषण गर्नुपर्छ, यो कुराको मूल्याङ्कन गर्नुपर्छ। किनकि समाजमा हामीले त मानव सबैलाई गाइड गरिरहेको हुनाले हामीले के सिकाउने त, आउने पुस्तालाई, भविष्यलाई हामीले के सिकाउने त? यदि हामी गलत छौँ भने त गलत कुरा सिक्ने भयो।
अब त्यो नैतिकता र इमान्दारिता भन्ने कुरा चाहिँ पार्टी नेतृत्व पङ्क्तिमा रहेका शीर्षस्थ नेताहरूमा पनि हुनुपर्छ है।
त्यसकारण
कोही व्यक्ति मसँग पैसा छ, म तपाईँको पार्टीलाई सहयोग गर्न सक्छु, तपाईँको नेतालाई चाहेको बेलामा चुनावमा होस् अथवा कुनै पनि गर्जो टार्नका लागि त्यो हैसियत राख्छु म, त्यस आधारमा म पार्टीको उच्च तहमा पुगिराखेको छु।
अब राजनीतिमा होइन, यसमा त दुई मतै छैन।
त्यो त मानक बनेको छ नि पार्टीभित्र।
म तपाईँको यो कुराबाट असहमत पनि छैन। राजनीतिमा अहिले पछिल्लो समय यो दोस्रो जनआन्दोलनपछि राजनीतिमा जसरी अपचलनहरू देखिएको छ त्यो त निराशाजनक नै छ, त्यो चिन्ताजनक नै हो।
यो राजपा नेपालमा मात्रै लागु हुँदैन है, फेरि यो समग्र राजनीतिमा लागिराखेको एउटा
मात्रैको समग्र राजनीतिकै कुरा पनि मैले गरिरहेको छु कि सबै पार्टीहरूले जुन एक प्रकारको राजनीतिमा अपचलन भित्र्यायो नि, त्यो राजनीतिप्रति, नेताप्रति चाहिँ मान्छेहरूलाई आस्था घट्दै गइरहेको अवस्था छ। यसमा सबै पार्टीका नेताहरू दोषी छन्, किनकि राजनीतिप्रति यदि आस्था घट्दै गयो भने भोलिको दिनमा मान्छेले नेतालाई पत्याउँदैनन् र नेतालाई नै पत्याएन र नेता नै कोही भएन भन्ने अनि समाजमा कुनै पनि प्रकारको परिवर्तनहरू गराउन एकदमै बढी टाइम लाग्ने, अप्ठ्यारो हुन्छ। त्यसकारणले नेता भन्न बित्तिकै सम्मानका साथ हेर्नुपर्ने जो स्थिति हुनुपर्थ्यो त्यो चाहिँ त्यसमा जो ह्रास आउँदैछ, कमी आउँदैछ, त्यसको मुख्य कारण पनि राजनीतिमा पछिल्लो समयमा देखिएका केही अपचलनहरू छन् र त्यसबाट हामीले परहेज गर्नुपर्छ। त्यो सबै पार्टीमा एक प्रकारको त्यो कमी कमजोरीहरू हामीले पनि मूल्याङ्कन गरिरहेका छौँ।
त्यसमा पनि तपाईँहरूको चाहिँ अलिकति बढी यो राजपा नेपालमै केन्द्रित भएर हेर्ने हो भने पछिल्लो तराई मधेसको आन्दोलनका सन्दर्भमा, त्यसको पृष्ठभूमिमा, संविधानप्रतिको असहमतिका सन्दर्भमा तपाईँहरू फरक फरक मोर्चामा रहेका पार्टीका नेताहरू एउटै मोर्चामा जानुभयो र कुन पार्टीमा कुन प्रवृत्तिका मान्छेहरू त्यति बेला बसेका थिए, भित्रिएका थिए, भूमिकामा थिए भन्ने मूल्याङ्कन गरिएन र अहिले यति बेला त्यही रापले तपाईँहरू पिल्सिराख्नु भएको छ। अब त्यो शुद्धिकरण गर्नको लागि नियमित महाधिवेशन गर्नुपर्ने, नियमित महाधिवेशन अब अर्को मिति तोकिएको छ, वैशाखको पहिलो साता गर्नुहोला।
होइन,
त्यति बेला केही शुद्धिकरण भएर आएन भनेदेखि चाहिँ तपाईँहरूको भूमिका के भनेर प्रश्न गर्न सकिएला। यति बेला चाहिँ त्यो पहिला पार्टी एकता गर्दाखेरि गोलमटोल पाराले तपाईँहरूले गरेको एकताको परिणाम भोगिराख्नु भएको छ।
वास्तवमा एकताकै बेलामा केही कुराहरू प्रष्ट गरेर जान सक्नु पर्थ्यो, पहिलो कुरा। दोस्रो कुरा, हामी सङ्घर्षमा छौँ, आन्दोलनमै छौँ। हाम्रो पार्टीहरू गठन भएदेखि यहाँले मूल्याङ्कन गर्नुभयो भन्ने हामी अहिलेसम्म आन्दोलन र सङ्घर्षमै छौँ र आन्दोलनमा सङ्घर्षमा भइरहेको बेलामा कोही पनि व्यक्ति तिमी चाहिँ आन्दोलनमा लाग्नु हुँदैन, तिमी सङ्घर्षमा आउनु हुँदैन, परहेज गर्न मिल्दैन। र त्यो फेरि यस्तो परिस्थिति हो कि जसमा त्यो यहाँले भने जस्तै केही खराब पात्रहरू पनि गङ्गा स्नान गर्न सोच बनाइरहेका हुन्छन्। यतिकै बेला हो, मौका चाहिँ मैले आफूमाथि लागेका दागहरू धोएर अगाडि बढ्ने स्थिति यही हो भन्ने पनि मान्छेहरू ठान्दछन् राजनीतिमा, र त्यो स्थिति भएको पनि छ होला। तर रह्यो सवाल यहाँले भने जस्तै अब हामीले महाधिवेशन प्रयोजनको लागि साङ्गठनिक गतिविधिहरू गरिरहँदा अब अपवादमा कतै केही समस्या देखिएला, तर अहिलेसम्म त खासै त्यसरी चाहिँ फेरि हामी अधिवेशनकै प्रक्रिया सुरु नभइसकेको हुनाले अहिलेसम्म हामी सदस्यता वितरण अभियानमै छौँ केन्द्रित। त्यसकारण ती कुराहरू यहाँले भने जस्तै समस्याहरू अहिलेसम्म हामीले भोग्नु परेको स्थिति सिर्जना भएको छैन।
तर त्यो प्रवृत्तिसँग जुझ्न सक्ने तागत त्यो तल्लो तहबाट सामान्य राजनीति गरेको आस्था राख्ने, विचार बोक्ने अथवा यो पार्टीले मेरो एजेन्डा बोकिराखेको छ है भनेर सामान्य हिसाबमा लगाव राख्ने त्यो पात्रले त्यो प्रवृत्तिसँग त लड्न सक्दैन, फेरि पनि त्यही प्रवृत्तिको जित हुन्छ राजनीतिमा।
अब राजनीतिमा यहाँले भने जस्तै हाम्रो देशकै राजनीतिको कुरा गरौँ, भावनात्मक राजनीति यहाँ बढी हुन्छ। यहाँ चाहिँ मान्छेले सबैले विचार के हो होइन, कुन आइडियोलोजी मानेर हामी सङ्गठनमा लागेका छौँ, लक्ष्य के हो त हाम्रो होइन, हामी कहाँसम्म पुग्नुपर्ने हाम्रो गन्तव्य हो, यी सबै कुरालाई मूल्याङ्कन गरेर पुरै विधानै कण्ठस्थ गरेर अथवा घोषणापत्रै पुरै दिमागमा राखेर आफ्ना आस्थाका विचारधाराका सबै कुराहरू समेटेरै राजनीति गरेको जस्तो सबैले मलाई लाग्दैन। यहाँ त तपाईँ पात्र मलाई मन पर्यो, त्यसकारण म तपाईँसँग जोडिएँ। यहाँ चाहिँ के छ भने यहाँको राजनीतिमा चाहिँ यसरी इजमको पोलिटिक्स त्यति साह्रो छैन। अब सबै पार्टीले एउटा इजम मान्ने होला, एउटा वाद मानेर अगाडि बढिरहेको स्थिति होला, त्यसको गतिविधि केही होला त्यस्तो। तर ओभरअल हामीले यसरी रिभ्यू गर्दाखेरि, यसरी मूल्याङ्कन गर्दाखेरि यहाँले भने जस्तै तरिकाले सबैले चाहिँ त्यही आधारमा राजनीतिमा आफ्नो समय खर्चिरहेको हुँदैन। सबैको आफ्नो इन्ट्रेस्ट हुन्छ। राजनीतिक कुरा नै यस्तो भयो भने राजनीतिमा सबै फिल्डका मान्छे लागेका हुन्छन्, सबै फिल्डका जति पनि हामीले फिल्ड कल्पना गर्न सक्छौँ ती सबै फिल्डका मान्छेहरू राजनीतिमा लागेका हुन्छन्।
राजनीतिले त्यसलाई, त्यो समाजलाई गाइड गरिराखेको छ नि त।
मैले त्यही भनिरहेको छु। त्यस कारणले के हुन्छ भने सबै फिल्डको मान्छे लागेको हुनाले सबैको आफ्नो इन्ट्रेस्ट हुन्छ। मैले त कतिसम्म पाएको छु भने एक दिन, यद्यपि अब यसलाई कसरी हेर्ने यसको पनि फरक विश्लेषण होला, एक दिन यदि कोही कुनै आन्दोलन या सङ्घर्षमा कुनै पार्टीको कार्यक्रममा यदि एक दिन कतै कुनै उपस्थित भएको छ भने त्यसको पनि हिसाब खोजिरहेको हुन्छ। उसले त्यसको हिसाब खोजेर त्यो आधारमा पनि आफूलाई कसरी लाभ मिलाउन सकिन्छ त्यसको पछाडि दौडिरहेको देखिन्छ, भोतारिरहेको देखिन्छ। त राजनीति त वास्तवमा भन्ने हो भने त त्याग तपस्याको कुरा हो। र मैले त यो कुरा मलाई के लाग्छ भने मैले फिल पनि गरिरहेको हुन्छु राजनीतिमा, यहाँले पनि फिल गर्नुभयो होला कि 100%मा 1-2% मात्रै आफ्नो जीवनमा राजनीतिमा उपलब्धि हासिल गर्छन्, अवसर प्राप्त गर्छन्। बाँकी 97-98% जीवन कस्तो हुन्छ भने कि घरमा जाँदा घर परिवारले धिकारिरहेको हुने, बाहिर साथीभाइहरूसँग बस्दा पनि सबैको क्लास चाहिँ माथि बढिरहेको हुन्छ, तिनको क्लास चाहिँ त्यतिकैमा सीमित भइरहेको स्थिति हुन्छ। जता जाँदा पनि एक प्रकारको अपमानित हुने स्थिति भइरहेको हुन्छ। कम्प्लिट भोलिन्टियर वर्क हो। तर त्यो 1-2% जो बदमासी छ त्यस कारणले गर्दा पुरै राजनीति नै एक प्रकारले बदनाम भएको देखिन्छ। सबैले नेताप्रति नेता भनेको फटै हुने, बदमासै हुने भन्ने प्रकारको एक प्रकारको इमेज बनिरहेको देखिन्छ। जबकि सत्य के हो भने हामी बहुमत प्रतिशतको पछाडि चाहिँ लाग्नुपर्छ। 97-98% राजनीतिमा लागेका व्यक्तिहरूको जीवन त पुरै निस्वार्थ बितिरहेको हुन्छ, त्यागमै बित्या हुन्छ, कहिले जीवनमा केही प्राप्त गरेको हुँदैन। तपाईँले एउटा आफ्नो गाउँको कुनै राजनीतिमा लागेको आफू जन्मिँदादेखिको कुनै मान्छेलाई सम्झिनुहोस् त, त्यो त्यहाँको त्यही होलान्, केही गर्न पाएको छैनन्। तर अरू जो गर्ने 1-2% छ तिनको कारणले हामीले राजनीति, सिङ्गो राजनीतिमा लागेका मान्छेहरूप्रति हामी चाहिँ सशङ्कित भएर हेर्ने जो हाम्रो दृष्टिकोण हुन्छ, त्यसले गर्दाखेरि अप्ठ्यारो सिर्जना गरिरहेको हुन्छ। यसमा पनि फेरि सबै दोषी छौँ, राजनीतिक पार्टीहरू दोषी छ। किनभने राजनीतिमा कोही लाग्छ भने होल टाइमर हो कि पार्ट टाइमर हो, होइन के हो, त्यसको त्यही किसिमले चाहिँ त्यसले मूल्याङ्कन पनि हुनुपर्छ र पार्टीले गाइड पनि गर्नुपर्छ कि जोसुकै होल टाइमर पोलिटिसियन भए पनि तिमीले 4-5 घन्टा आफ्नो लागि टाइम खर्च गर, आफ्नो केही रोजगार गर, त्यसमा तिमी केही काम गर, केही आय आर्जन गर, ताकि तिमीलाई राजनीतिमा मुभ गर्नलाई भोलि भ्रष्टाचार गर्न नपरोस्, कसैको मुख ताक्न नपरोस्, कसैसँग दुई पैसा माग्न नपरोस्।
मूल्याङ्कन हुनु पर्यो।
किनभने त्यसरी मान्छे राजनीतिमा लाग्ने हो भने अनि परिवर्तन आउँछ। फेरि हाम्रो मुलुकमा के भयो भने छिटो छिटो परिवर्तन भयो। अब पहिला पञ्चायत सकिने बित्तिकै बहुदलीय व्यवस्था आएपछि सबै सम्भ्रान्त परिवारका मान्छेहरू मात्रै राजनीतिमा लागे, कसैले चाहिँ दुई पैसा आश गर्ने स्थिति थिएन, सबले डोनेटै गर्थे। यो 62-63को जनआन्दोलनपछि चाहिँ यो सबै भताभुङ्ग हो, सबै चाहिँ एकदम अब राजनीतिमा त्यो क्लासको आधारमा कोही लाग्नुपर्छ भन्ने त भएन, जो पनि लाग्न पाउने भए
टाठा बाठाहरूले राजनीति कब्जा गरे समग्रतामा।
हो, जो पनि लाग्ने भए, अब जो पनि लागे, अब उसले आफ्नो फ्यामिली स्ट्याटस, आफ्नो स्ट्याटस, आफ्नो स्थितिलाई मूल्याङ्कन गरेन, सबै चाहिँ अहिले मारमा छन्, चपेटामा छन्।
अब अहिले जस्तो त्यही मनी र मसलले गाइड गरिराखेको राजनीतिमा फेरि पनि त्यही कुरा, भ्रष्टाचार, अनियमितता, नैतिकता गुमाएको त्यो चरित्रलाई तपाईँहरूको अब यो ढिलो चाँडो हुने महाधिवेशनले किनारा लगाउला भन्नेमा कतिको तपाईँ आफै व्यक्तिगत रूपमा लगाउनु पर्छ त्यो राजनीतिलाई शुद्ध बनाउनको लागि, पार्टीलाई बलियो बनाउनको लागि अथवा विश्वास जित्नको लागि, तर लगाउला यो पार्टी नेतृत्वले त्यो प्रवृत्तिलाई किनारामा राखेर इमान्दार कार्यकर्तालाई अगाडि बढाउला भन्ने कुनै त्यस्तो भरलाग्दो आधार केही देख्नुभएको छ तपाईँले?
होइन, मैले त्यसमा देखेको छु र खालि राजनीतिक दलको सन्दर्भमा मात्रै होइन कि मेरो चिन्ताको विषय अहिले के बन्न गयो भने कि आजकल चाहिँ राजनीतिक नेताहरूलाई राजनीतिक दलमाथि बढी प्रहार हुन्छ, जबकि राजनीतिक दलमा लागेका व्यक्ति पनि हाम्रो समाजकै व्यक्ति हुन् र हाम्रो समाजको चरित्र हेरौँ। आजको दिनमा हामीले यसो विश्लेषण गरौँ कि के राजनीतिक दलमा लागेका व्यक्तिहरूले मात्रै भ्रष्टाचार गरेका छन्? हाम्रो देशको कर्मचारी तन्त्र एकदम स्वच्छ छन् सबै। हाम्रो होइन, राजनीतिले गाइड गरेको होइन।
राजनीतिले गाइड गर्यो, राजनीतिले गाइड गर्यो बाबा।
म त तपाईँलाई यस्तो उदाहरण दिन्छु, राजनीतिमा एउटा नेता जो मानव फर्स्ट टाइम मन्त्री बनेर जान्छ, उसलाई त केही थाहा हुँदैन काम गर्ने तौर तरिका, उसलाई कसले गाइड गर्छ त? उसलाई केही थाहा हुँदैन, कसैले कसैले सिकाउँछ नि, कसले सिकाउँछ त? उसलाई पनि कसैले सिकाउँछ होला। आज तपाईँले ल त्यहाँको त एउटा कुरा भयो, हामीले सोसल वर्करहरूको कुरा गरौँ न, तिनीहरूको एकदम स्वच्छ भएर इमान्दारीपूर्वक काम गरिरहेका छन् त। हामीले अन्य सबै सेक्टरको कुरा गरौँ न त, हामीले ठिकापट्टाको कुरा गरौँ न, होइन, इन्जिनियर डक्टरको कुरा गरौँ न, सबैको कुरा गरौँ न त। सबैले के एकदम इमान्दारितापूर्वक एक पैसा दायाँ बायाँ नगरिकन स्यालेरीमै काम गरेका छन् त हाम्रो देशमा? राजनीति गर्ने भन्दा मैले त अन्य सबै फिल्डमा हेरिरहेको छु, समग्रमै
समग्र समाजका सबै आयामहरू भ्रष्ट भइसकेका छन्।
हो, सबै चारैतिर त्यस्तो छ र त्यसको लागि दोषी को छ त? राज्य छ। किन दोषी छ भन्दाखेरि अब के गर्ने त? मानौ सबैको आशा, इच्छा, आकाङ्क्षा हुन्छ नि त।
अल्टिमेटली राज्य भनेको के?
राज्यको सञ्चालक जो त्यसमा सञ्चालक बारम्बार पुगिरहेको हुन्छ, त्यो राज्यको त
राजनीति पार्टी।
दुईटा कुरा छन् अब यसमा। एउटा त थायी सत्ता नै हुन्छ, सबभन्दा बढी जिम्मेवार भनेको थायी सत्ता हो, त्यसपछि यो अस्थायी सत्ता हो। राजनीति भनेको अस्थायी सत्ता हो। त थायी सत्ता र अस्थायी सत्ता दुइटै मिलेर चाहिँ राज्यलाई गाइड गरिरहेको हुन्छ। यसलाई फेरि अनुगमन गर्ने पनि विभिन्न निकायहरू छन्, चाहे मानौ कुनै न कुनै रूपमा न्यायालयले पनि हेरिरहेको हुन्छ, कुनै न कुनै रूपमा चाहिँ व्यवस्थापिकाले पनि हेरिरहेको हुन्छ, होइन, विभिन्न समितिहरू छन्, सबैले हेरिरहेको हुन्छ, कुनै न कुनै रूपमा सबै इन्भल्भ छन् यसमा। त मलाई के लाग्छ भने यसको लागि मैले राज्यलाई किन जिम्मेवार देख्छु भने, अब तपाईँको म एउटा कुरा गरौँ, तपाईँ उदाहरण दिउँ कि तपाईँ एकजना अफिसर हुनुहुन्छ, देशको कर्मचारी हुनुहुन्छ, तपाईँका दुई तिनजना बालबच्चा छन्, परिवार छ, आमा बुवा हुनुहुन्छ, सबै हुनुहुन्छ।
त नेपाल सरकारले दिएको स्यालेरीमा के हामीले बच्चालाई राम्रो स्कुलमा पढाउन सक्ने वातावरण छ? के हामी कोठा भाडा लिएर अथवा घरमै बसेर खान सक्ने अवस्था छ त्यो पैसामा? छैन। त राज्यले नै के सिकाइरहेछ? भ्रष्टाचार गर। त राज्यले के गर्नुपर्छ भने विभिन्न, जस्तै अमेरिकामा हेरौँ न, मान्छेको आवश्यकता के त? सबैको आवश्यकता एउटा सामान्य आवश्यकता छ। उसले चाहिँ रोजगार पाउनु पर्यो, उसले चाहिँ बच्चालाई राम्रो स्कुलमा पढाउन सक्नु पर्यो, स्वास्थ्य चेक जाँचको लागि उसलाई चाहिँ निःशुल्क उपचार भइदिनु पर्यो, एउटा घर हुनु पर्यो, एउटा गाडी हुनु पर्यो। यति कुरा मान्छेको मिनिमम आवश्यकतामा पर्छ। त विभिन्न विकसित मुलुकहरूले के गरेका छन् भने घर इजिली एभाइलेबल गराइदिन्छ। तपाईँ अननाउन मान्छे अमेरिकामा जानुहोस्, आज बस्न जानुहोस्, तपाईँले 2-3 दिनमा घर लिन सक्नुहुन्छ, 50 वर्ष 100 वर्षसम्म लिज तिर्नुहोस्, तपाईँलाई घरको प्रेसरै भएन। जाने बित्तिकै गाडी पनि त्यसै गरी पाउनुहुन्छ, घर गाडीको प्रेसर त तपाईँलाई हट्यो नि, होइन? त्यसपछि चाहिँ अब तपाईँलाई रह्यो जागिर एउटा पाउनुभयो, अनि त्यसपछि सोसल सेक्युरिटी छँदैछ, सबै कुरा छ।
सोसियल सेक्युरिटीको कुरा भयो,
त स्टेटले केही गर्न सक्दैन, त्यस्तो परिस्थिति सिर्जना गर्न सकिरहेको छैन। स्टेटले नै हामीलाई गाइड गरिरहेको छ, भ्रष्टाचार गर, भ्रष्टाचार गर। त जबसम्म यो भ्रष्टाचार कबसम्म भइरहन्छ भने जबसम्म राख्ने ठाउँ हुन्छ, भाँडो हुन्छ नि, पैसा राख्ने ठाउँ तपाईँले जबसम्म बनाइदिनुहुन्छ मान्छे भ्रष्टाचार गर्छ। यो पैसा राख्ने ठाउँ तपाईँले नदिनुहोस् त मान्छे कसरी पैसा राख्छ? पैसाको कारोबार हटाइदिनुहोस् त मान्छे पैसा कसरी राख्छ? सानो डिनोमिनेसन राख्नुहोस् त पैसा कसरी मान्छेले भ्रष्टाचार गर्छ? त यताप्रति हाम्रो देशको राज्य सञ्चालकहरूको कहिले सोच गएको देख्नुहुन्छ? यहाँ त बरु के छ भने जो जो राज्य सत्तामा सञ्चालनमा छन् तिनीहरू चाहिँ यसै गरी विदेशबाट अनुदान लिइराख्ने, ऋण लिइराख्ने, सहयोग लिइराख्ने, देशलाई डुबाइराख्ने, ती पैसाहरू खाइराख्ने, मिलाएर आफ्नो पार्टी सङ्गठन अब त्यसरी गरिराख्ने, अब हरेक कुरामा राजनीति छिराइदिएका छन्। देशको राष्ट्रिय सेवक कर्मचारीहरूले पनि राजनीति गर्ने कुरा हुन्छ त? सरकारको स्यालेरी खाने, हाम्रो ट्याक्सबाट स्यालेरी खाने अनि राजनीति गर्ने, मैले भनेको कुराहरू अनि त्यसरी गर्न पाइन्छ त?
त्यही भएर त स्थायी सत्ता बिग्रियो, त्यही भएर त स्थायी सत्ता बिग्रियो।
अनि हरेक कुरामा राजनीति छिराइदिएपछि अनि कहाँबाट देश बन्छ? शिक्षकले राजनीतिमा होम दिएका छन्, शिक्षकले एउटा आज राम्रो शिक्षा दिन सक्ने स्थिति छैन, तिनी पनि राजनीतिमा लागेका छन्। सबैलाई यसरी राजनीतिमा स्थानीय त आज हेरौँ न, हामीले सुरुदेखि उठाएको कुरा थियो कि स्थानीय तह जो छ नि, स्थानीय तह चुनावमा भाग लिँदाखेरि त्यसलाई चाहिँ दलविहीन उम्मेदवार उठाउँ, दललाई पार्टिसिपेट गर्न नदिउँ, किनभने स्थानीय तह भनेको विकासै युनिट हो, त्यसमा चाहिँ पार्टीको इन्भल्भमेन्ट नगरौँ है। हामीले लास्ट टाइमसम्म लडेको हो, प्रचण्डजी र शेरबहादुरजी प्रधानमन्त्री भएको बेलामा स्थानीय तहको चुनावमा भाग लिनुभन्दा अगाडिसम्म लास्ट टाइमसम्म लडेको हो। एक दिन प्रचण्डजीले हो यो कुरा साह्रै राम्रो हो भन्नुहुन्थ्यो, अर्को दिन देवाजीले हो यो कुरा त गर्नै पर्छ है भन्नुहुन्थ्यो। एक दिन एउटा कुरा गर्ने, अर्को दिन चाहिँ फेरि अर्को कुरा गरिदिने, जसले स्थिरता भएन कि त्यसको अनि कहाँनिर इम्प्याक्ट पर्छ भने परिरहेछ नि। अहिले मारामार काटाकाटको स्थिति अहिले विकास गर्दाखेरि तपाईँ एउटा समथिङ पार्टीबाट जित्नुभयो, म अर्कै पार्टीको हुँ, म पनि उम्मेदवार हुँ नेक्स्ट टाइमको भन्ने मलाई मनमा के छ भने यसलाई काम गर्न दिनु हुँदैन है, यसले काम गर्यो भने त यसले झ्यापे खाइदिन्छ नेक्स्ट टाइम पनि मेरो पालो आउँदैन, कामै गर्न दिँदैन भए, कामको वातावरण नै छैन। यही कुरा यदि एउटा स्वतन्त्र व्यक्ति भइदिएको भए सबै दल मिलेर आफ्नो गाउँठाउँमा विकास गर्न लाग्थ्यो नि, तिनीहरूको कर्तव्य बन्थ्यो नि। त त्यो कुरालाई हामीले बारम्बार भन्दा त यहाँ के छ भने एउटा अमुक पार्टीको पुरै सङ्गठनै डिपेन्डेड छ स्थानीय तहमा, पुरै स्थानीय तहमा डिपेन्डेड छ।
नर्सरी सङ्गठन हो नि,
अनि पुरै चाहिँ त्यसलाई चाहिँ त्यो कब्जामा राखेन भने त गाह्रो हुन्छ भन्ने जो त्यो बुझाइ छ नि, त्यो जो सङ्कीर्णता छ नि, होइन, त्यसमा चाहिँ कुनै पार्टी विशेषकै छ, पार्टी विशेषकै छ।
सबैको छ, कुनै पार्टी विशेषको रहेन।
किनभने अन्य पार्टीको संरचना, यो पार्टीको जुन सोच, काम गर्ने शैली हुन्छ नि, र डेमोक्रेटहरूको अथवा चाहिँ यो कम्युनिस्टहरूको काम गर्ने शैली पनि अलिकति फरक हुन्छ। यो क्याडर बेस र यो जेनरल मास बेस पोलिटिक्सको पनि अलिकति नेचर फरक छ क्या। त्यस कारणले त्यो सोचबाट जो ग्रसित पार्टीहरू छन् तिनीहरूलाई हो स्थानीय तहलाई कसरी दलविहीन हुन दिने, त्यसको लागि तथानाम कुरा गरे होइन अहिले त देशमा राजा पनि फर्किन्छ भन्ने छ नि, अब त्यसरी निर्दलीय गराइदियो भने स्थानीय तहमा त बर्बाद हुन्छ भन्छन्। अब यस्ता चाहिँ कुतर्कहरू गरेर चाहिँ अहिले सिस्टममाथि अप्ठ्यारो परिरहेछ नि, कहिले विकास हुन दिएन। र पनि अब मानौँ अलिअलि थोर बहुत विकास भइरहेको स्थिति छ,
सुरु भइराखेको छ। अब जस्तो स्थायी सत्ता कर्मचारीलाई राजनीतिमा होमेको कुरा गर्नुभयो नि, तपाईँहरूको पनि त सङ्गठन छ कर्मचारी संयन्त्रभित्र, शिक्षक तपाईँहरूको पनि सङ्गठन छ शिक्षाभित्र।
हो छ, हो शिक्षक पनि छ हाम्रो, यो राष्ट्रिय कर्मचारीहरू पनि छ, तर यसमा हाम्रो चित्त बुझा छैन। हामीले के भन्यौँ भने हाम्रो अन्डरस्ट्यान्डिङ के हो भने कि सरकारको तलब पनि खाने अनि राजनीति पनि गर्ने हुँदैन। तलब खाएपछि उसले सेवा गर्नै पर्छ, काम गर्नै पर्छ। यहाँ चाहिँ ब्याग भिरेर त्यो सरुवा बढुवा गरेर हिँडेर दौडेर त्यो त्यसरी चाहिँ राष्ट्रको भलो हुँदैन।
त्यसरी चाहिँ हुनै सक्दैन। त्यसकारणले यदि कर्मचारीहरूलाई दुनियाँमा एउटा नियम छ कि सबैको लागि हकहितको लागि एउटा संस्था हुनुपर्छ, ल ठिकै छ भने हाम्रो पनि देशमा जो कर्मचारीहरू छन् राष्ट्रिय सेवक कर्मचारी, तिनीहरूको एउटा छाता सङ्गठन बनाइदिउँ, एउटा सबै, त्यसमा कुनै पार्टी सार्टी भन्ने कुरा हुँदैन। राष्ट्रिय लेभलमै सरकारकै बेसबाट तिनीहरूलाई हेर्ने एउटा चाहिँ मेकानिजम बनाइदिउँ। आखिर त्यो कर्मचारी सङ्गठन किन चाहिएको त? बेला बेला त्यसको स्यालेरी बढाउने हिसाब किताबले, सरुवा बढुवाको लागि होइन, त्यसलाई कुनै आपद विपद आइपर्दाखेरि हेर्नको लागि, त्यसको लागि सरकारले एउटा मेकानिजम बनाइदिने हो। र जुन दिन नियुक्ति पाउँछ त्यो दिनदेखि रिटायरमेन्टसम्म यो यो दिनमा उसको यसरी यसरी बढुवा हुँदै जाने, यसरी यसरी उसको स्यालेरी वृद्धि हुँदै जाने भन्ने यदि एउटा सामान्य नीति र सिस्टम बनाइदियौँ भने ती सङ्गठनहरूको कुनै काम छैन।
सिस्टममा चलाउनु पर्यो।
र देश दुनियाँमा पनि जो विभिन्न मानव त्यो कर्मचारी मजदुर सङ्गठनहरूले जो हेर्ने त्यहाँ छैन भन्ने जो हुन्छ नि, तिनीहरूको पनि मुखमा एकदम मुख बन्द हुन्छ कि होइन, त्यहाँको सरकारले अल्टिमेट व्यवस्था गरेर नीति बनाएर त्यसलाई चाहिँ व्यवस्थित गरेको छ। त्यसकारण त्यसमा चाहिँ कर्मचारी सङ्गठन हुनुपर्छ भन्ने कसैले कर गर्दैन। यहाँ त व्यवस्था पनि नगर्ने, अल्टरनेट पनि नदिने, अनि यसो पनि नगर भन्ने के त कसरी हुन्छ त्यो? त्यो त सम्भव छैन। त्यसकारणले त्यसको व्यवस्थापन गर्न सकिन्छ, तर कोही छैन। त्यसमा पार्टीहरूलाई धेरै लेबी उठिरहेको छ, लेबी उठिरहेछ, लेबी करोडौँ उठिरहेछ, त कसरी छोड्छ त?
राजनीति सिद्धिन्छ, राजनीति सिद्धिन्छ, मेरो पार्टीको राजनीति सिद्धिन्छ।
लेबी करोडौँ उठिरहेछ कर्मचारी सङ्गठनबाट पार्टीहरूलाई, अनि छोड्दैनन् त। ती ठुला पार्टीहरूको त त्यस्तो ताल छ त फेरि। अब सानो हाम्रो पार्टीहरूमा छ भने पनि लेबी 1 रुपियाँ उठेको हामीले देख्दैनौँ, तर ठुला पार्टीहरूमा त लेबीको पनि छ कुरा, पार्टी चलाउनु पर्यो। अब त्यो कुराहरू भएको हुनाले त्यो आफ्नो स्वार्थ मात्रै हेर्ने भयो कि सबैले, देशलाई कसरी राम्रो हुने, हामी सबै जनतालाई कसरी राम्रो हुने, त्यो कुरासँग कसैको सरोकार भएन।
अब यो सन्दर्भ स्थायी सत्ता र अस्थायी सत्ताको द्वन्द्व चलिराखेको छ, त्यसैको अहिलेको वर्तमान सरकारले त्यसको जस अबजस देखिराखेको छ। सरकारले काम किन गर्न सकेन, कर्मचारीको कारण गर्न सकेन, अहिले लागिराखेको छ, सुनिराखिएको छ, आक्रोश आइराखेको छ।
यसमा पनि मलाई के लाग्छ
यो सन्दर्भ
भने अब एउटा कुरा बुझ्नुपर्ने हुन्छ। मैले मिश्रितै कुरा गरिरहेको छु, मैले यसमा कर्मचारी नै दोषी भन्ने पनि मैले देख्दिनँ, किनकि यो सिस्टमको सबै समस्या हो। एउटा कर्मचारीको मैले भर्खरै पनि तपाईँलाई उदाहरण दिँदाखेरि तपाईँलाई पनि स्टेटले भ्रष्टाचार गर भन्ने भनिरहेको छ के त्यो इन्डाइरेक्ट रूपमा अनि भनिरहेको छ। यसमा पनि के छ भने नि, जस्तै कुनै पनि सरकारले सरकार सञ्चालन गर्दाखेरि सबभन्दा महत्त्वपूर्ण पाटो भनेकै कर्मचारी हो। कर्मचारीलाई हातमा लिएर, कर्मचारीलाई विश्वासमा लिएर, कर्मचारीलाई खुसी पारेर काम गर्ने हो। अब यो सरकारको रवैया कस्तो हो भने आउन बित्तिकै कर्मचारीलाई गाली गर्न थाल्यो। अब कर्मचारीलाई कोहीले थाङ्नामा भनेको छ, मन्त्री आएर मनोबल गिराउने काम हो। कर्मचारीले स्वैच्छिक अवकाशको कुरा गर्दाखेरि मानव त्यो कर्मचारीले ऐन बना जस्तो कर्मचारीलाई दोषी देख्न थाले। यही हाउसबाट ऐन पास भएको हो नि, यही सांसदहरूले राजनीतिक दलहरूले त्यो ऐन बनाइदिया हो नि स्वैच्छिक अवकाशको। अनि स्वैच्छिक अवकाशको आफैले ऐन बनाउने अनि कर्मचारीहरूलाई दोषी देख्ने त त्यो पनि गर्नु हुँदैन नि। मतलब जसको दोष हो उसले पो त्यो दोष लिनुपर्छ, जसको दोषै होइन उसलाई दोष भनेर त पेल्न त भएन। त त्यसकारण के छ भने सुरुमै यो सरकार बन्न बित्तिकै सुरुमै कर्मचारीमाथि एट्याक भयो। जो कर्मचारी कुनै पनि सरकारलाई सफल या असफल बनाउन सक्छ यो कुरा थाहा पाउँदा पाउँदै पनि कर्मचारीलाई विश्वासमा लिएर कर्मचारीको मनोबल बढाएर उसलाई देशभक्ति उसको मनमा पैदा गरेर जसरी काम गर्ने वातावरण सिर्जना गर्न सक्नु पर्थ्यो त्यो चाहिँ भएन, सुरुदेखि नै बिग्रियो। अब सुरुदेखि बिग्रिएपछि कर्मचारीले पनि कसरी मनभित्रै त्यो कनेक्ट भएर कसरी काम गर्छ त?
असहयोगी भावना विकास भए जस्तो देखियो स्वाभाविक रूपमा।
अनि त्यो त स्वाभाविक रूपमा हुन्छ नि।
अब यो कर्मचारीको पाटो छोडौँ, तपाईँहरूको पार्टीको महाधिवेशनको सन्दर्भ सँगसँगै अब अध्यक्ष मण्डलले चलाउने हो कि एकल नेतृत्वमा जाने हो कि पार्टी भन्ने पनि एक खालको दुविधा छ। अब महाधिवेशन आगामी वैशाखको पहिलो साता गर्दै हुनुहुन्छ, पार्टी कुन संरचनामा जाँदैछ तपाईँहरूको? अब अध्यक्ष मण्डलमा रहेका नेताहरूको अभिव्यक्ति सुन्दा होइन हामी सामूहिक नेतृत्वमा जान्छौँ भनिराखेको अवस्था छ।
अब
दोस्रो तहका नेताहरूको भनाइ सुन्दाखेरि होइन पार्टी अब एकल नेतृत्वमा जान्छ भनिराखेको अवस्था छ। यो स्वार्थ प्रेरित राजनीतिले राजपा नेपाललाई कहाँ पुर्याउँछ अबको महाधिवेशनपछि?
एउटा स्थिति के भयो भने जस्तै कि हामीले यो साउथ एसियाकै राजनीतिको कुरा गरौँ, यहाँ चाहिँ राजनीतिक दलहरू प्रेसिडेन्सियल सिस्टममा चलेको छ, एकल नेतृत्वमा अध्यक्षीय प्रणालीमा पार्टीहरू चलेको देखिन्छ। यद्यपि सबै पार्टीको विधान पढ्नुभयो भने सबै पार्टीले सामूहिक नेतृत्व प्रणालीकै कुरा गरेको पाइन्छ विधानमा,
निर्णय प्रक्रियाका सन्दर्भमा सामूहिक नेतृत्व,
तर विधानभन्दा नि एक स्टेप माथि अध्यक्ष हुन्छ। त्यसकारणले हरेक पार्टीको अध्यक्षको वरिपरि तपाईँले त्यो जो ग्राभिटी देख्नुहुन्छ नि, त्यसको कारण के हो भने त्यो अध्यक्षीय प्रणालीको डिमेरिट हो। उसकै अगाडि पछाडि दौड्नुपर्ने, उसलाई नै खुसी पार्नुपर्ने, यो जति समस्याहरू जो सिर्जना भएका छन् नि अहिले हामीले भर्खरै चर्चा गरेका समस्याहरू, नातावाद, कृपावाद, अर्थवाद, जे पनि समस्या भयो त्यो त्यस कारणले सिर्जना भएको हो।
भ्रष्टाचारको कुरा पनि त्यही रहे, कर्मचारी पनि त्यही भए।
हामीले यो पार्टी एकीकरण गर्दा दुईटा कारणले, एउटा हामीले के भन्यौँ भने पार्टी बनाऊ र नयाँ सिस्टम डेभलप गरौँ। जसअनुसार दुईटा कारण रह्यो हामीलाई त्यो अध्यक्ष मण्डलको प्रणालीमा जानुलाई। र त्यो दुईटा कारण के थियो भने, एउटा त के थियो भने कि सबैले विधानमा खालि सामूहिक नेतृत्व प्रणाली भन्छन्, गर्दैनन्। हामीले सामूहिक नेतृत्व प्रणाली स्थापित गरौँ। एकजनाको मात्रै निर्देशन चल्ने ठाउँमा कमसेकम 6-6 जनाको सहमतिबाट निर्देशन गयो भने त्यसको विश्वसनीयता बढ्छ। एकजनाले मात्रै मोनोपोली गरेको ठाउँमा 6 जनाको सर्वसहमतिले कुनै निर्णय हुँदाखेरि त्यसको अथेन्टिसिटी पनि बढी हुन्छ। त्यसकारणले सामूहिक नेतृत्व प्रणालीलाई हामीले अभ्यास गरौँ न त भनेर त्यो प्र्याक्टिस गरे हो पहिलो। दोस्रो कुरा के थियो भने हामीलाई बाध्यात्मक स्थिति पनि थियो कि अब 6वटा पार्टी मिलाउँदैछौँ। नेपालको इतिहासमा संसदवादी 6वटा पार्टी मिलेको यो पहिलो इतिहास हो। 6वटा पार्टी मिलाउँदैछौँ, 6वटै पार्टीको तलसम्म सङ्गठन छ। मानौ भोलि निर्णय गर्दाखेरि एकजना पनि त्यसमा असहमत भयो र एकजनाको पनि कुरा त्यसमा समेटिएन भन्ने त एउटा पुरै पार्टीको कुरा नसमेटिएको जस्तो हुन्छ नि त, माथिदेखि तलसम्म उसको कुरा छुट्छ नि त, उसको भावना त्यहाँ पर्दैन नि। त्यस कारणले त्यो हाम्रो लागि बाध्यात्मक स्थिति पनि भयो कि होइन 6 जना राखौँ, त्यसरी अगाडि बढौँ। तर के हुँदो रहेछ भने कुनै राम्रो एक्सर्साइज पनि अभ्यास पनि तपाईँले गर्न खोज्दाखेरि काल परिस्थितिले गर्दाखेरि त्यो सुइटेबल नहुन सक्छ। र त्यसको डिमेरिट के देखियो भने निर्णय नै हुन छोड्यो हाम्रो पार्टीमा त, कुनै निर्णय नै नहुने। अब निर्णय गर्दाखेरि बहुमतबाट नहुने, सर्वसहमति गर्नुपर्ने र सर्वसहमति गर्नु पर्दाखेरि त अब सबैलाई मिलाउँदा त्यो एकदमै गाह्रो हुने भयो।
सर्वसहमति जुटाउन गाह्रो भयो।
प्र्याक्टिकल समस्या देखियो। यो सोच र सिस्टम उन्नत र उच्च कोटिको भयो, त्यो लेभलमा हाम्रो नेताहरू पुगिसकेको स्थिति अहिले हाम्रो समाजमा, हाम्रो देशमा छैन। त्यसकारण हामीलाई के लाग्छ भने हामीलाई फेरि फर्केर एकल नेतृत्व प्रणालीमै जानु पर्ला, अध्यक्षीय प्रणालीमै फर्किनुपर्ने स्थिति सिर्जना हुँदैछ। र त्यसको लागि पनि हाम्रो राजनीतिक समितिको बैठकमा व्यापक छलफल भएर यो निर्णय भइसकेको छ कि अब चाहिँ महाधिवेशन उपरान्त हाम्रो पार्टी अध्यक्षीय प्रणालीमा जान्छ, एकल नेतृत्वमा जान्छ, यो अध्यक्ष मण्डल रहँदैन भन्ने कुरा हामीले निर्णय गरिसकेका छौँ। र अहिले
अध्यक्ष मण्डलकै नेताहरूमा चाहिँ दुविधा किन सिर्जना गरिराखिएको छ?
मलाई लाग्छ अब बाहिर आज जस्तै दुविधा त त्यति साह्रो छैन, बाहिर जसरी दुविधा आएको छ, किनभने बैठकहरूमा उहाँहरू पनि प्रष्ट हुनुहुन्छ। उहाँहरू पनि अहिले हामीले यो दसैँको ताका शुभकामना आदान प्रदान कार्यक्रमहरू गर्दा उहाँहरूले प्रष्टसँग बोलिरहेको हामीले देखेका छौँ कि महाधिवेशनपछि अध्यक्ष मण्डल रहँदैन। त्यहाँ अब एउटा कस्तो बाध्यात्मक स्थिति भयो भने अहिले कि यो महाधिवेशनसम्म अध्यक्ष मण्डल राख्नुपर्ने भयो, अनि त्यस कारणले अब अहिले नै त्यसलाई हटाउन मिलेन विधानबाट। त्यो विधानमा निर्वाचन आयोगमा जो बुझाइयो विधान त्यसमा त्यस्तै भयो। तर हामीले चाहिँ अब फिल्डमा जाँदाखेरि होइन अध्यक्ष मण्डल रहँदैन भन्ने नै सन्देश दिएका छौँ।
तर विधान चाहिँ हामीले अहिले कहिलेसम्मको महाधिवेशनको कुन तहसम्मको लागि विधान टुङ्ग्याएका छौँ?
अब महाधिवेशनमा के हुन्छ भन्ने कुनै पनि पार्टीको केन्द्रीय संरचना कस्तो हुने भन्ने कुरा महाधिवेशनले नै टुङ्ग्याउँछ। महाधिवेशनबाटै त्यो फाइनल हुनुपर्ने हो। यो विधि त्यही हो कि महाधिवेशनले केन्द्रीय संरचना कस्तो हुने भन्ने टुङ्ग्याउँछ। अनि अब प्रदेश समिति एउटा नयाँ संरचना भयो हाम्रो, त त्यो पनि हामीले महाधिवेशनमा कस्तो कल्पना गरेका छौँ भने प्रदेश समिति र महाधिवेशनको दुइटैको प्रतिनिधि एउटै हुने र त्यही मञ्चबाट दुइटै चुनिनुपर्ने भन्ने जो व्यवस्था हामीले गऱ्यौँ नि, त्यसकारण त्यो दुईटा समिति बाहेकका सबै संरचनाहरू जिल्लासम्मको संरचनाको हामीले सबै विधान बनाएर जिल्ला जिल्लासम्म पठाइसकेका छौँ। र खालि अब त्यसको सन्दर्भमा जस्तै कि यहाँले भने जस्तै कि अहिले जो प्रदेश समिति अथवा केन्द्रीय समितिको जो संरचना हामीले विधानमा राखेका छैनौँ त्यसको सन्दर्भमा अहिले चाहिँ पार्टीभित्र छलफल हुँदैछ। मलाई लाग्छ छिटै अध्यक्ष मण्डलको बैठक बस्छ। त्यो बैठकले चाहिँ अब एउटा चाहिँ प्रस्तावित विधान महाधिवेशनको लागि पनि प्रदेश समिति केन्द्रीय समिति पनि कस्तो हुने समेतको एउटा पूर्ण विधानको खाका तयार गर्छ र त्यो खाकामा चाहिँ हामी चाहिँ जिल्ला जिल्लामा छलफल गर्छौँ। अहिलेदेखि त्यो प्रस्तावित विधान हुन्छ, पछि त्यही अनुसार त्यसैलाई लिएर हामी महाधिवेशनमा प्रवेश गर्छौँ।
अब जस्तो हुन त प्रजातान्त्रिक प्रक्रियाबाट हामी जतिको प्रजातान्त्रिक भएर अब नेतृत्व कोही पनि आउँदैन पनि भनिराख्नु भएको छ उहाँहरूले। 6-6 जना नेता मिलेर बनेको अहिले नेतृत्व तह छ। भोलिका दिनमा महाधिवेशनको हलबाट कुनै एउटा व्यक्ति एकल नेतृत्वका लागि भनेर चुनिएर आउँछ, बाँकी 5 जना नेता किनारामा बस्नु पर्यो, सहयोगी बन्नु पर्यो, अथवा कुनै न कुनै भूमिकामा पार्टी सञ्चालनका लागि उहाँहरूले सर्वमान्य भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। तर विगतको प्रवृत्ति हेर्ने हो भने त पनि सभा अध्यक्ष थिइस्, म पनि अध्यक्ष थिएँ, मैले पनि पार्टी चलाएको थिएँ।
अब
अब म तेरो मातहतमा बसेर किन काम गर्छु भन्ने खालको त्यो मनोविज्ञानले गाइड गरिदियो भने चाहिँ कहाँ पुग्नुहुन्छ तपाईँहरू?
एउटा होइन, त्यो यहाँले भन्ने कुरा ठिक हो, तर एउटा कुरा यहाँनिर के हामीले स्मरण गर्नु पर्यो भने सबै त हिजोको दिनमा पार्टी अध्यक्ष थिए नि त, अनि सबैले सेक्रिफाइस गरेर राजपा बनेको छ, उहाँहरूको ठुलो योगदान छ, कन्ट्रिब्युसन छ। उहाँहरूले नचाहेको भए 6वटा पार्टी एकीकरण हुन्थेन। त उहाँहरूले सुरुमै त्याग देखाइसक्नु भएको छ। रह्यो सवाल अब नेतृत्वको, त नेतृत्वमा जाँदा त्यस कारणले एकजना जो कोही अध्यक्ष बने पनि बाँकी पनि जो 5 जना अध्यक्ष छ उहाँहरूलाई महत्त्वपूर्ण भूमिकामा राख्नै पर्छ। त्यो राखिएन भने यो कमसेकम 1-2 महाधिवेशनसम्म यसो गरिएन भने पार्टीको तल्लो तहसम्म चाहिँ त्यो एकाकार गरेर अगाडि बढाउन गाह्रो हुन्छ। त्यस कारणले एकजना अध्यक्ष बन्ने बाँकी 5 जनालाई पनि महत्त्वपूर्ण भूमिका दिएरै राख्नुपर्ने सोच छँदैछ हाम्रो। हामीले त्यो सोचका साथ नै होमवर्क गरिरहेका छौँ। त्यसकारण उहाँहरूले सबैले जिम्मेवारी पाउनुहुन्छ। र रह्यो सवाल यसरी गुट देखिनु, त मलाई यो राजनीतिमा अस्वाभाविक लाग्दैन। किन लाग्दैन भन्ने, ल हामी त भर्खर 1-1.5 वर्ष भयो यो 6वटा पार्टी एकीकरण गरेको। हाम्रो देशमा 60 वर्ष पुराना पार्टीहरू छन् होइन, 6 दशक लामो पुरानो पार्टीहरू छन्, काङ्ग्रेसकै अथवा एमालेकै जो अहिले नेकपा भन्यो ती पार्टीहरूको इतिहासको कुरा गरौँ। यति पुरानो पार्टीहरूमा पनि कतिवटा धारहरू छन्, गुटहरू छन्, त्यो हेरौँ। काङ्ग्रेसकै कुरा गर्दाखेरि 4-5वटा धार देखिन्छ, एमालेमै कुरा गर्दाखेरि 4-5वटै धार थियो, अहिले पार्टी एकीकरण गर्दा पनि 2वटा धार त विधिवत रूपमै देखिरहेछ। त भनेपछि यति पुरानो पार्टीहरूमा पनि त्यो धारहरू देखिन्छ। त राजनीतिमा यो धार देखिनुलाई अस्वाभाविक मान्नु हुँदैन।
तर त्यो धारभित्रको व्यवस्थापन कतिको प्रजातान्त्रिक तौरबाट गरिन्छ भन्ने प्रश्न चाहिँ महत्त्वपूर्ण हो।
त्यो प्रजातान्त्रिक तवरबाटै हुन्छ र त्यसमा उहाँहरूले एक प्रकारको सहमति जनाउनु भएको छ र उहाँहरूकै सहमति के हो भने कि महाधिवेशनपछि अब एकल अध्यक्ष प्रणालीमा जाने, अध्यक्षीय प्रणालीमा जाने र त्यसमा एकजना जो कोही अध्यक्ष बने पनि बाँकी 5 जनाको पनि हामीले राजनीतिक समितिमा छलफल गरिसकेका छौँ, त्यो बाँकी 5 जनाको पनि महत्त्वपूर्ण भूमिका हुन्छ, निर्णायक भूमिका हुन्छ। उहाँहरूको बेगर कुनै निर्णय सम्भव हुँदैन। उहाँहरूलाई साथ लिएरै उहाँहरूको सहयोगकै आधारमा यो पार्टी चल्ने हो। त्यसकारण त्यो व्यवस्थापन भएर नै जान्छ, त्यो ठुलो समस्या बन्ला जस्तो लाग्दैन। जहाँसम्म अब 6वटा गुट छ भने त्यो कम भएर जान्छ, त्यो एकदम कम भएर जाला। अब पुरै निर्मूलै हुन्छ यो त भन्न सकिन्न राजनीतिमा हो त्यो।
धारहरू देखिन्छन्। अब तर यो जस्तो यो धार व्यवस्थापनका सन्दर्भमा अब उता तपाईँको जिल्ला जिल्लामा सदस्यता वितरण गरिराख्नु भएको छ नि, त्यहीँबाट सुरु हुन्छ यो धार।
हजुर,
यो मेरो पार्टीको कार्यकर्ता चुनिएर गयो भने महाधिवेशनको हलमा यसले मलाई भर्ती गर्छ,
अब एउटा समस्या के भयो भने होइन, त्यो ठिक हो, त्यो यहाँले भने जस्तो ठिक हो, तर एउटा समस्या के देखियो भने हिजोसम्म त 6वटै पार्टीका त साधारण सदस्य, सक्रिय सदस्यहरू त थिए, तिनीहरूलाई फेरि अब रिन्यू गर्नु पर्यो, व्यवस्थापन त गर्नु पर्यो, किनभने पार्टी एकीकरण गर्दा तिनीहरूकै अभिमतको आधारमा नै पार्टी एकीकरण भएको।
त्यो त तपाईँको देखिसकेको होला अथवा देखिँदैछ।
अब तिनीहरू अब तिमीहरू कोही होइनौ भन्न त पाइएन, त्यसकारण तिनीहरूलाई व्यवस्थापन गर्नुपर्छ, तिनीहरूको व्यवस्थापन हुन्छ नै, तर त्यति मात्रैले काम त चल्दैन, सदस्यता त थप्नु पर्यो, साधारण सदस्य पनि थप्नु पर्यो, सक्रिय सदस्य पनि थप्नु पर्यो।
पाइएन।
त यो पहिलोचोटि हामीले महाधिवेशनमा एकीकृत पार्टी गइरहेको हुनाले सामान्य केही कठिनाइहरू त आउला। अहिलेसम्म अब त्यो तल्लो तहमै वडा लेभलमै ती समस्याहरू देखिसकिएका छैनन्। पछि ती समस्याहरू यदि बढ्दै गयो भने त्यसको व्यवस्थापन हुन्छ।
प्रदेशमा आउला तपाईँको, नभए गाउँपालिका नगरपालिकामा आउला।
हामी त्यसमा चाहिँ कन्सियस छौँ, कुनै प्रकारको त्यहाँ चाहिँ कोही चाहिँ नछुटुन् भन्ने हाम्रो सोच हो, कसैलाई छोड्न नपर्ने स्थिति आओस् भन्ने हो, थप्दै जाने हो। र कमसेकम अहिलेदेखि तल्लो लेभलको हामीले त अब विधानै बनाएर पठाइसकेका छौँ अधिवेशन गर्ने तौर तरिकाहरू, त्यसकारणले त्यहाँ चाहिँ अब मिलेरै आउँछन् साथीहरू, त्यहाँ पनि एक प्रकारको एडजस्टमेन्ट गर्दै आएपछि माथिसम्म आइपुग्दाखेरि त्यो हो, त्यो
त्यागको भावना तलैबाट सुरु भयो भने चाहिँ महाधिवेशनको हल सहज होला, न त त्यो त सहज छैन है तपाईँहरूको महाधिवेशनको हल।
सहज होला हो, त्यही भन्न खोजेको।
अब प्रसङ्ग सरकारलाई दिएको समर्थन, तेस्रो प्रसङ्ग सुरुमा मैले भनेको थिएँ, तपाईँहरूले अब हामी छठसम्म मात्रै कुर्छौँ है प्रधानमन्त्री, त्यसपछि चाहिँ हामी सङ्घर्षमा जान्छौँ भनेर प्रधानमन्त्री स्वयंलाई भेटेर पटक पटक जानकारी गराउनु भएको हो। अन्तिम पटक तपाईँले चेतावनी दिएर फर्किनु भएको छ। अबको छठसम्म अथवा छठको पेरिफेरीसम्म संविधान संशोधन अथवा तपाईँले अगाडि सारेका मागहरू सम्बोधन भएन भनेदेखि राजपा (नेपाल) अब यो महाधिवेशनको चटारोतिर लाग्छ कि सरकारका विरुद्धमा सडक सङ्घर्षको चटारोतिर लाग्छ? अब व्यवस्थापन कसरी गर्नुहुन्छ?
दुइटै काम हुन्छ, सङ्घर्षको पनि काम हुन्छ, सङ्गठनको पनि काम हुन्छ। त्यो दुइटै काम त अगाडि बढाउनै पर्ने काम हो, बढाउनु पर्छ। रह्यो सवाल यहाँले जे प्रश्न गर्नुभयो नि, असाध्यै महत्त्वपूर्ण प्रश्न हो। म तपाईँलाई अलिकति पछाडि लान चाहन्छु कि चुनावको बेलासम्म जाउँ। चुनावको बेलापछि नै यो एउटा नयाँ परिस्थिति सिर्जना भयो। चुनावको बेलामा जाउँ। चुनावको बेलामा कस्तो स्थिति थियो भने केपी ओली जो प्रधानमन्त्री हुनुहुन्छ उहाँले मधेसको विरोध गरेर, हामीलाई गाली गरेर, मधेसवादी दलहरूलाई गाली गरेर एक प्रकारको राष्ट्रियता कायम गर्नुभएको थियो, जसले गर्दा यति प्रचण्ड बहुमत ल्याएर उहाँ अगाडि बढ्नुभयो। हाम्रो स्थिति के थियो भने ठ्याक्कै उल्टो थियो। हामीले फेरि त्यो केपी ओलीलाई गाली गर्नुपर्ने स्थिति थियो। उनैको कारणले गर्दाखेरि यहाँ चाहिँ संविधान संशोधन नभएको कुराहरू जस्तो हामीले देखाउनु थियो, त्यो भएको कुरा पनि हामीले गर्नु थियो। त 36को आँकडा जस्ट अपोजिट धारमा थियौँ हामी। तर चुनाव हुन बित्तिकै हामीलाई जनताले भनेको पनि कुरा के हो भने कि केपी ओलीले अथवा एमाले पार्टीले हामीलाई सहयोग गर्दैनन्, यिनीहरू परिवर्तन चाहँदैनन्, यिनीहरू यथास्थितिवादी पार्टी हुन् भन्ने एक प्रकारको म्यान्डेट पनि हो। तर हामीले के भन्यौँ भने होइन, परिस्थिति फेरियो। किनभने हाम्रा समस्याहरू भनेको त संविधान संशोधनसँग जोडिएका विषय छन्। संविधान संशोधन भनेको दुई तिहाईबाट हुन्छ। दुई तिहाई पुर्याउनलाई तत्कालीन समयमा जो एमाले र माओवादीको समीकरण थियो यो समीकरणसँग छ र यदि अहिले यो समीकरणसँग हामी मिलेर अगाडि बढेनौँ भने त 5 वर्षसम्म त संशोधनको सम्भावना रहँदैन। अनि त्यसकारणले हाम्रो समस्या समाधान गर्नलाई राजनीतिमा थाहै कोही शत्रु हुँदैन, मित्र हुँदैन, जस्तो परिस्थिति निर्माण हुन्छ त्यसरी अगाडि बढ्नुपर्छ र जनताले दिएको म्यान्डेटलाई च्यालेन्ज गर्दै त्यो रिस्क मोल्दै हामी चाहिँ केपी ओलीको सरकारलाई हामीले समर्थन गर्यौँ। त्यो हाम्रो बाध्यता उहाँले बुझ्नु भएको छ र उहाँले पनि त्यो बाध्यतालाई बुझ्दै होइन अब यो नयाँ परिस्थिति भयो, मैले पनि पहिला अब संविधान संशोधनै हुन सक्दैन भनेको पनि थिइनँ, आवश्यकता र औचित्यको आधारमा संविधान संशोधन हुन्छ पहिलादेखि भनेकै हो र यो नयाँ परिस्थितिमा अब यो असंशोधनीय होइन, यो रामायण महाभारत गीता कुरानको यो हरफहरू होइन कि परिवर्तनै हुन नसक्ने, यो हुन्छ, हामी गर्दै जाने हो भन्ने हामीलाई प्रतिबद्धता जनाएपछि हामीले सरकारलाई संविधान संशोधनको निम्ति समर्थन गरे हो। प्रक्रियागत कुरा यहाँले गर्नुहुन्छ भने 7 देखि 10 दिनमा सबै प्रक्रिया पुरा गरेर संविधान संशोधन गर्न सकिन्छ। तर दुर्भाग्यवश आज 9औं महिनामा छौँ हामी सरकार बनेको र अहिलेसम्म संशोधन भएन। र स्थिति कस्तो भयो भने हरेकपल्ट हामीलाई झुक्क्याए जस्तो भयो। सबभन्दा सुरुमा सरकार बनेपछि केही दिन यो सरकार अब एडजस्टमेन्ट होस्, मन्त्री परिषद विस्तार होस् अनि संशोधन गरौँला भन्नुभयो। पछि चाहिँ भारत भ्रमण सकिएपछि गरौँला भन्नुभयो, त्यसपछि चाहिँ चाइना भ्रमण सकिएपछि गरौँला भन्नुभयो, त्यसपछि बिमस्टेक सम्मेलन सकिएपछि गरौँला भन्नुभयो, त्यसपछि अब युएनको सभाबाट फर्केर आएपछि अगाडि बढौँला भन्नुभयो। त यसरी चाहिँ हामीलाई डेट चेन्ज गर्दै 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 अगाडि बढेपछि हामीलाई पनि शङ्का भयो। र हाम्रो स्थिति के भयो भने अहिले हामीलाई जो भोट दिएका नेता, कार्यकर्ता या आम जनता जो छन् तिनले हामीमाथि दबाब बनाउन थाले, तिनीहरूले हामीमाथि प्रेसर बनाउन थाले, यसरी हुँदैन, अब यसरी चाहिँ सरकारलाई समर्थन दिइराख्ने, चुप लागेर बसिराख्ने, हाम्रो माग पनि सम्बोधन नहुने, हाम्रा साथीहरू पनि जेलमा बन्दी भइराख्ने, यसरी भएर चाहिँ काम चल्दैन। प्रष्ट तपाईँहरूले लाइन क्लियर गर्नुहोस्, तपाईँहरू फर्केर आउनुहोस्, हामी चाहिँ सङ्घर्षमै जानुपर्छ, यो सङ्घर्ष बाहेक यो सरकारले हामीलाई कुनै अधिकार दिनेवाला छैन भन्ने दबाब हामीमाथि व्यापक बढिरहेको अवस्था छ। अहिले नेताहरू शुभकामना आदान प्रदान कार्यक्रममा जिल्ला जिल्लामा जाँदा सबभन्दा बढी प्रहार नै यो प्रश्नहरूको भइरहेको अवस्था छ। यस्तो अवस्थामा हामीले प्रधानमन्त्रीज्यूलाई गएर के भनेको हो भने कि प्रधानमन्त्रीज्यू हामीलाई यस्तो असहज परिस्थिति आयो, हामीले यस्तो बेलामा तपाईँलाई समर्थन गरेका थियौँ जतिखेर जनताको भावनाको विरुद्धमा गएर हामीले रिस्क मोलेर तपाईँलाई समर्थन गरेको हो, तपाईँले यो कुराको हेक्का पनि राख्नु पर्थ्यो, तपाईँले हाम्रो बाध्यता पनि बुझिदिनु पर्थ्यो, तर तपाईँले केही बुझिदिनु भएन। अब चाहिँ यस्तो स्थिति सिर्जना भयो, अब पनि यदि हामीले समर्थन जारी राख्यौँ भने हामीलाई मधेस छिर्न दिँदैनन् हाम्रा जनताले। त्यसकारणले अब पनि यदि संविधान संशोधन भएन भने हामी चाहिँ यहाँबाट समर्थन फिर्ता लिएर सङ्घर्षमा जानुको विकल्प रहँदैन। हामी सङ्घर्षबाटै यहाँसम्म आएको हो र 3 वर्षदेखि हामी वार्ता र संवादकै माध्यमबाट समस्याको समाधान खोजेको हो। त्यसकारण आम राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सबैले यो कुरा बुझेका छन् कि हामीले चाहिँ शान्तिपूर्ण माध्यमबाट वार्ता र संवादकै माध्यमबाट समस्याको समाधान खोजेका हौँ 3 वर्षदेखि। अब त्यो केही नलागेपछि बाध्य भएर फेरि हामी सङ्घर्षमा फर्किनुपर्ने स्थिति बन्दैछ। त्यसकारणले तपाईँले गरिदिनु पर्यो भन्दा उहाँले के भन्नुभयो भने कि होइन, यो दसैँकै बेलामा तपाईँहरूलाई बोलाएर म अगाडि बढाउँछु संशोधनको प्रक्रिया र संशोधन अगाडि बढाउँछु भनेपछि हाम्रो तर्फबाट के भनियो भने यो बिचमा त अब के भ्याउनु होला र हामीले नै के भन्यौँ भने ल तपाईँलाई छठको पनि 10 दिन बढी टाइम भयो, त्यति दिन जेलसम्म पनि तपाईँले यदि संशोधन गरिदिनु भयो भने हामी आभारी हुन्थ्यौँ।
पार्टी एकता गर्नुपर्ने छ, प्रधानमन्त्रीको स्वास्थ्य फर्तिलो छैन, सरकारभित्र समस्या छ, तपाईँहरूको संविधान।
अनि प्रधानमन्त्रीज्यूको ती सबै कुराहरू थियो, तर ती सबै कुराको बावजुद पनि प्रधानमन्त्रीज्यूले अन्य सबै कामहरू त गरि नै राख्नु भएको छ नि।
आहा,
अब समृद्धिलाई जे कुराले रोकेको छ, उहाँको जो सुखी नेपाली समृद्ध नेपालको जो सपना छ त्यो त तब न पुरा हुन्छ जतिखेर मुलुकमा शान्ति हुन्छ, राजनीतिक रूपमा स्थिरता हुन्छ, अनि न विकास र समृद्धि हुने हो। एउटा ठुलो पार्ट जसले आधा मुलुकको जनसङ्ख्या जसले यो संविधानलाई नमानेर कालो दिवस मनाएको दिन छ, जारी भएको दिन, त्यो दिन एउटा मधेसीको ज्यान गएको छ, मधेसी समुदायको रगतको छिटा परेको छ यो संविधानमाथि। अनि त्यसरी बनेको संविधानलाई यदि मानौ केही संशोधन गरेर यदि त्यो सर्वस्वीकार्यता हुन्छ भने राजनीतिमा त योभन्दा ठुलो चाहिँ लाभ अरू के हुन सक्छ राजनीतिक दलहरूलाई। त्यसकारणले हामीले के भन्यौँ भने यो अवसर हो तपाईँको लागि, यो अवसरको लाभ उठाउँ। तपाईँले सारा कुरा बुझ्नु भएको छ, यो संविधानमा त्रुटिहरू छन्, तपाईँले आफै फिल गर्नुभएको छ। त्यसकारण जे जहाँ त्रुटिहरू छन् समग्र रूपमै त्यसलाई चाहिँ हामी समाधान गरेर अगाडि बढौँ भन्ने हाम्रो आग्रह हो। र
अब तपाईँहरूको चाहिँ मोटामोटी दिएको त्यो डेडलाइनभित्र प्रधानमन्त्रीले अथवा सरकारले प्रक्रिया थाल्छ भन्ने नै रह्यो र त्यो प्रक्रिया अघि बढेन भने अब पर्खेर हेराको अवस्थामा तपाईँहरू हुनुहुन्न।
अब चाहिँ हामीलाई असहज छ। अब पनि हामी पर्खर हेरेको अवस्थामा रह्यो भने हामी काठमाडौँबाट फेरि मधेस छिर्न सक्ने स्थिति रहँदैन। त्यसकारणले फेरि त्यो स्पेस अरूले ओगट्ला, त्यसपछिको भयावह परिस्थितिहरू सिर्जना होला। त्यसकारणले हामी चाहिँ अब यो छठको 10 दिनसम्म कुर्ने हो र पनि यदि हाम्रा माग मुद्दाहरू सम्बोधन हुने स्थिति भएन भने हामी चाहिँ बाध्य भएर समर्थन फिर्ता लिएर सङ्घर्षमा जानुपर्ने, सङ्घर्षको तयारी गर्नुपर्ने स्थिति निर्माण हुन्छ।
हुन्छ, समय र संवादका लागि धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। आज यस्तो पर्व र तिहारको मौकामा हामीले यस्तो कुरा गर्न पायौँ र खास गरेर यो तिहार र छठको चाहिँ सबै दर्शक महानुभावहरूलाई म धेरै धेरै शुभकामना पनि भन्न चाहन्छु।
दर्शकबिन, एसटिभी च्याटको आजको समय सकियो। आज हामीले राजपा नेपालका महासचिव केशव झासँग संवाद गऱ्यौँ। समग्रमा राष्ट्रिय जनता पार्टी नेपालभित्र यति बेला भ्रष्टाचारीलाई संरक्षण गरेको पार्टी नेतृत्वले भन्ने एउटा प्रश्न जीवन्त रूपमा आइराखेको छ। सँगसँगै राजपा नेपाल आगामी वैशाख पहिलो साता पार्टीको एकता महाधिवेशनको तयारीमा तीव्रताका साथ लाग्दै गर्दा पार्टी अब एकल नेतृत्वमा जान्छ कि अहिले चलिराखे जस्तै सामूहिक नेतृत्व प्रणालीमा जान्छ भन्ने अर्को प्रश्न पनि छ। र राजपा नेपालले अहिलेको सरकारलाई समर्थन गरिराखेको छ। राष्ट्रपतिको चुनावको सन्दर्भमा, प्रधानमन्त्रीलाई विश्वासको मत दिने सन्दर्भमा, अन्य प्रक्रियामा सरकारलाई समर्थन गरिराखेको राजपा नेपालले पछिल्लो पटक सरकारलाई छठको फेरि फेरिसम्म आफूले अघि सारेका मागहरू सम्बोधन गर्नका लागि समय सीमा तोकेको छ र यो समय सीमाभित्र पनि आफ्ना मागहरू सम्बोधन नभएमा सङ्घर्षमा जाने चेतावनी दिइराखेको छ। यी तीनवटा प्रश्न केन्द्रित संवाद गर्यौं। समय अनि संवादका लागि फेरि पनि केशव झालाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।